नमस्कार, शुभ प्रभात। स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीजनहरूमा आज नयाँ वर्ष 2083 साल वैशाख 1 गतेको दिन म यो काठमाडौँको टोखा स्थित यो मन्दिर परिसरमा छु। आज यहाँ वैशाख 1 गतेदेखि 4 दिनसम्म लगातार यहाँ मेला लाग्नेछ। यहाँ अत्यन्तै आज बिहान अहिले 6 बजेर 55 मिनट गएको छ। यहाँ हजारौँ भिड भइसकेको छ। आज बिहानदेखि बेलुकासम्म चाहिँ यहाँ एकदम चाहिँ पैदल हिँड्ने बाटोसम्म हुँदैन, यतिसम्म हुन्छ कि अब आज यहाँ विशेष गरी जात्रा एकदम जात्राले चाहिँ यहाँ बाटो पाउँदैन। अहिले म यतिखेर जाँदैछु। यहाँ बेलुका 6 बजेसम्म एकदम अत्यन्तै मेला लाग्नेछ। अहिले त यो बिहान हो, सुरुवात हो, आज पहिलो सुरुवात दिन हो।
भारतमा झारखण्डको बनटोली, नेपालको थारू अनि अफ्रिकाको
आजको यो कार्यक्रमको तालिका यस प्रकार छ। यहाँ 4 दिनसम्मको यो तालिका तोकिएको छ।
राउत फाउन्डेसनद्वारा निर्देशित सन् 2021मा प्रकाशित न्युयोर्क टाइम्स बेस्ट सेलर उहाँको पुस्तक ह्युज your problem संसार।
प्रसिद्ध गणेश मन्दिर हो यो टोखा जिल्लाको। यहीँबाट चाहिँ आज एकदम मेला सुरु हुनेछ। यहाँ विभिन्न मिठाईहरूको परिकार छ। यहाँ अब यता चाहिँ अब लत्ता कपडा मर मसलाहरू छ। यहाँ मर मसला, यहाँ धार्मिक पोखरी छ, पोखरी पनि छ यहाँ। यहाँ माछा पालिन्छ, यहाँ ठुल्ठुलो माछा छ यहाँ पोखरीमा। यहाँ बच्चाहरूको लागि पनि यहाँ एकदम रमाइलो खेल्ने ठाउँ छ। के अरे जुजु दाउ होइन? अझ मार्केटहरू टन्न छ। अब भर्खरै अब बिस्तारो हुँदैछ। यता यो रातो घर चाहिँ टोखा जिल्लाको नगरपालिका भवन हो। यहाँ पनि एउटा अति धार्मिक मन्दिर छ। यतापट्टि पनि सबै छ। यहाँ पहिला यहाँ केही पनि थिएन, अहिले यति विकसित भइसकेको छ। यो यहाँ ब्याङ्कहरू पनि छ, NIC Asia bank, global bank, हर ऊ छ यहाँ। यो टोखा जिल्लाको भुतखेल चौर हो। यहाँ बिहानैदेखि हजारौँ मर्निङ वाकमा आएर यसमा चाहिँ दौडधुप गर्ने गरिन्छ। विशेष गरी यहाँ फुटबल खेलाडीहरू चाहिँ यहाँ प्रशिक्षणको लागि यहाँ हुन्छ। तर आज चाहिँ वैशाख 1 गतेदेखि 5 गतेसम्मको मेलाले गर्दाखेरि यहाँ बन्द गरिएको छ। यहाँ अब व्यापारिक हिसाबले यहाँ आज विभिन्न स्टलहरू बिहानदेखि सुरुवात गरेको छ। आज 5 दिनको लागि यहाँ हुन्छ। बिहान यहाँ मर्निङ वाकमा आउने, दौडिने फुटबल खेलाडीहरू यहाँ एकदम अति प्रख्यात ठाउँ हो यो भुतखेल चौर। यहाँ चाहिँ मन्दिर पनि छ। यहाँ यो मन्दिर परिसरमा दीप प्रज्वलन भएको छ।